कपिलवस्तु शिवराज नगरपालिका वडा नम्बर 9 अञ्चलपुरमा रहेको नेत्रविक्रम चन्दले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी अर्थात् नेकपाको केन्द्रीय कार्यालय जाने मुख्य बाटो। पार्टी कार्यालयबाट 3 किलोमिटर वरै पर्छ बनकट्टा चोक। चोकैमा दक्षिणतिर रहेको भवनभित्र एक दर्जन कामदारहरू अनवरत रूपमा मेसिनमा केही सिलाइरहेका छन्। यो हो नेत्रविक्रम चन्दले नेतृत्व गरेको नेकपाले सञ्चालन गरिरहेको सी गार्मेन्ट। आत्मनिर्भर पार्टी, आत्मनिर्भर नेता कार्यकर्ता र आत्मनिर्भर जनताको नीति अनुसार पार्टीले यो गार्मेन्ट सञ्चालन गरेको हो। बनकट्टामा रहेको यो गार्मेन्टभित्र पार्टीकै नेता र कार्यकर्ता सँगसँगै काम गर्छन्। यहाँबाट हुने आय आर्जनले भने पार्टीलाई जीवन्त बनाइराख्ने र नेता कार्यकर्ताको घर व्यवहार चलेर राजनीतिक उद्देश्य पूरा हुन सहयोग पुग्ने पार्टीको विश्वास छ। पुस पहिलो साता पार्टीको छैटौं केन्द्रीय कमिटिको बैठकमा 145 जना केन्द्रीय सदस्यले यही गार्मेन्टमा तयार पारिएका कालो कोट, पाइन्ट र कमिज लगाएका थिए। त्यसपछि यो गार्मेन्टको चर्चा चुलिएको थियो। यो गार्मेन्ट गत वैशाखमा स्थापना गरिएको हो। यहाँबाट उत्पादन भने असारदेखि सुरु भएको हो। गार्मेन्टले असारदेखि फागुनसम्म पार्टी नेता र बाहिरकालाई 600 थान कोट पाइन्ट र कमिज सिलाएर बेचेको छ। त्यस्तै 300 थान ट्र्याकसुट, 150 थान कुर्ता सलवाल र 300 थान हाफ पाइन्ट र टी-सर्ट सिलाएर बेचेको छ। त्यस्तै सानो ठुलो झुल 300 थान र थर्माकोट सिलाएर बेचिएको छ। गार्मेन्टले बजारभन्दा 20 देखि 40% कम मूल्यमा गार्मेन्ट उत्पादित कपडा बेचिरहेको छ। व्यवस्थापक राजेन्द्र सिंहले बजारबाट माग बढे अनुसार कामदार थप्ने तयारी रहेको बताए।
यो 9 महिनाको अवधिमा हामीले झन्डै झन्डै नन स्टप हाम्रो पार्टी कार्यालयमै बसेर हामीले लगभग 30 देखि 32 उसको हाराहारीमा भित्र पार्टीभित्रको काम गऱ्यौँ र बाहिरको काम र बाहिरको माग गर्दाखेरि हामी 38देखि 40 लाखको हाराहारीमा गएका छौँ। अब अहिले हामीलाई दिन र गर्न भ्याइ नभ्याइ हामी उहाँ 7-8 जनाले काम गरिरहेको थियौँ भने अहिले हामी यहाँ 10-12 जनाको सङ्ख्यामा पनि पुगेका छौँ। यो खुसीको कुरो छ। अर्को कुरो हामीले अहिलेको सिजनको कपडा पुर्याउन नसक्ने अवस्थामा हामी गार्मेन्टलाई लिइरहेका छौँ।
गार्मेन्टले पछिल्लो 9 महिनामा 40 लाख बढीको कारोबार गरेको छ। त्यसबाट 8 लाख आम्दानी भएको छ। गार्मेन्ट नाफामा गएसँगै 10 लाख लागतमा सञ्चालन रहेको गार्मेन्टमा लगानी बढाएर 20 लाख बनाइने योजना छ, जसमा पार्टीको 51% र स्थानीयको 49% लगानीमा हुनेछ। लगानी बढेपछि सिलाइ मेसिन र अन्य उपकरण थपेर अझै व्यापक रूपमा लैजाने योजना छ।